यो व्यवस्थामा इन्द्रको बाउ चन्द्रे आए पनि केही गर्न नसक्ने रहेछ भनेर प्रचण्डले किन बोले? प्रचण्ड आज किन सडकमा आए? दुर्गा प्रसाईलाई अहिले छोपिएको छ, बाल्टीभित्र हालिएको छ, दुर्गा प्रसाई अहिले थुनामा छन्, जसले बचत डुबाएका छन् तिनीहरू सडकमा आउने कि नआउने? यो कुन व्यवस्था हो के? देशमा गृहमन्त्री छ कि छैन? देशमा सरकार छ कि छैन? जे पनि हुन सक्छ। हामी मर्न मार्न तयार छौँ। प्रचण्डलाई आग्रह गर्छु म, रवि जेलभित्र हुनुहुन्छ, म जेलभित्रै आग्रह गर्छु के अब चाहिँ यो 24 घन्टाभित्र वक्तव्य निकालेर समर्थन गर्ने समर्थन गर्नुहोस्, तिनीहरूलाई दमन गर्ने हो सरकार। गृहमन्त्री सडकमा जानु पर्थेन। प्रधानमन्त्रीज्यू, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कसैमाथि पनि राज्य शक्तिको प्रयोग गरेर दमन नगर्नुहोस्। यो संविधान च्यातिसकेको छ। रविजीका सवालमा छानबिन समिति बन्यो, सहकारीको हिनामिनामा रविजीको समता देखाउन सकेन।
आजको
प्रतिशोध रविजीमाथि पनि गर्नुहुन्न, प्रतिशोध दुर्गाजीमाथि पनि गर्नुहुन्न। या रविजीलाई न्याय दिलाउनका लागि, वारपारको लडाइँ गर्नका लागि म सडकमा आउन तयार छु, दमन गर्ने प्रयत्न नहोस्। यो व्यवस्था र यो सरकार कहाँ पुग्छ कहाँ पुग्छ, उनीहरूलाई बाई बाई गर्ने अवस्था पनि आउन सक्छ। केपी ओलीजी, सहकारी पीडितलाई यदि यो सरकारले न्याय दिन सक्दैन भने सरकारले कुर्सी छोड्नुपर्छ। गगन थापाले दाई भन्ने मान्छे प्रधान न्यायाधीश बनाउँदा अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन? अब प्रचण्डको पार्टीले बोल्नु पर्थ्यो। हेर्नुहोस्, उहाँले आज सहकारी पीडितकोमा एकता जनाउनु भयो, हामीले सलाम गरेका छौँ। अहिलेका प्रधानमन्त्रीले पनि त्यस बेलामा भन्नुभएको छ रविजी निर्दोष हुनुहुन्छ भनेर। त्यस कारण त्यो प्रतिशोध साध्नका लागि र वैकल्पिक शक्तिलाई निषेध गर्ने काम चाहिँ लोकतन्त्रमा सुहाउँदो कार्य होइन। काङ्ग्रेसका चाहिँ महामन्त्री गगन थापाजीले भन्नुभयो नि, अहिलेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश र म एउटै मञ्चमा बस्थेँ, उहाँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ दाइ हो भनेर भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको दाइ प्रधान न्यायाधीश बन्दाखेरि अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन? यो कुरामा बहस हुने कि नहुने? एउटा आन्दोलनको आँधीबेरी जगाउनको लागि म प्रचण्डलाई फेरि पनि आग्रह गर्छु, आउनुहोस्, तपाईँ सहकारी पीडितका लागि न्यायको आवाज बन्नुहोस्। नेकपा माओवादी भनेको तेस्रो ठुलो पार्टी, त्यो पार्टीले ऐक्यबद्धता जनाइसकेको छ। त्यो नारायण काजीको व्यक्तिगत कुरा मात्रै होइन, ऐक्यबद्धता जनाइसकेको छ। पूर्व गृहमन्त्री त्यहाँ आइसकेको छ र पूर्व गृहमन्त्रीले भनिराखेको छ क्या त्यहाँ निर्मम दमन नगर भनेर प्रहरीलाई सम्झाइराखेको छ। र उहाँले भन्नुभएको छ कमान्डरभन्दा बढी गएर पनि कहिलेकाहीँ यस्ता घटनाहरू घट्ने गर्छन् र त्यसलाई हामीले सच्याउने चाहिँ प्रयत्न गरेका हुन्छौँ भनेर उहाँले भन्नु। राज्यको संरक्षणमा बचतकर्ताहरूको बचत लुटिएको छ भनेर हामीले विरोध गरिराखेका छौँ। रविजी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रविजी हो के। हेर्नुहोस्, त्यहाँ कसैले पनि फुर्ती नलाए हुन्छ। हेर्नुहोस्, त्यो प्रमाण हल्लाउने मान्छे गगन थापा मात्रै होइन के, बाटोमा हिँड्ने गगन थापाले हल्लाएको होइन नि। गगन थापा त नेपाली काङ्ग्रेसको महामन्त्री पनि हो, उनले त्यो हल्लाएको। र जुन संसदीय छानबिन समिति बन्यो नि, हेर्नु, छानबिन समिति बन्नै पर्थेन कि यदि सहकारीमा समग्रता भएको भए नि रविजी त गृहमन्त्रीबाट हट्दा साथ प्रहरीले गिरफ्तार गरेर उहाँलाई कारवाही गर्न सक्थ्यो नि त ठगी मुद्दामा। ठगी एउटा घाइते व्हिल चेयरमा बसेर आइराखेको छ र प्रहरीले रोकिराखेको छ। हामी त के आग्रह गर्न चाहन्छौँ भने सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्रीमाथि त्यो कुरा चाहिँ उहाँले रसोद्घाटन गर्नुभएको छ भनेपछि सरकारले के हो त, सत्य तथ्य के हो त? दुर्गाजीमाथि पनि पूर्वाग्रह राखेर सत्ताको अधिकारको दुरुपयोग गरेर बिचौलियाले मध्यरातमा लगाएर दुईटा दललाई मिलाइदियो, अगाडि भइराखेको सरकारलाई गिराइदियो। किन दरबार मार्गमा गर्नु पर्यो? आउनुहोस् माइतीघरमा आउनुहोस्। त्यो सहकारी पीडित भनेको हाम्रो दाजुभाइ हुन्, तिनलाई न्याय दिलाउनु पर्दैन? यदि यो लोकतन्त्र हो भने आज पनि त्यहाँ सहकारी पीडितको नेताले भन्नुभयो 74 लाख सहकारी पीडित हुनुहुन्छ अरे। त्यसकारण म 74 लाख सहकारी पीडितलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरू ओर्लिनु पर्यो। उहाँहरूको रकम डुबेको छ भने, उहाँहरूको बचत डुबेको छ भने उहाँहरूको आवाज त दुर्गा प्रसाई बन्नुभयो। दुर्गा प्रसाईलाई अहिले छोपिएको छ, बाल्टीभित्र हालिएको छ, दुर्गा प्रसाई अहिले थुनामा छन्, जसले बचत डुबाएका छन् तिनीहरू सडकमा आउने कि नआउने?
संवादको लागि हाम्रो साथमा हुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समयको देशको राजनैतिक अवस्था उथल पुथलमय छ। यति बेला सडकमा विभिन्न किसिमका आन्दोलनहरू निस्किएका छन्। सहकारी पीडितहरू मर्न मार्न तयार छौँ भनेर बुढा बुढा बाआमाहरू पनि सडकमा आएको अवस्था छ। अर्कोतर्फ माओवादीको नैतिक समर्थन नारायण काजी श्रेष्ठ, पूर्व उपप्रधान तथा गृहमन्त्री र नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि सडकमा आएर समर्थन गरिसक्नु भएको अवस्था छ वा बोलिसक्नु भएको अवस्था छ। अब नेपालको अबको राजनैतिक अवस्था कस्तो बन्न सक्छ? जसरी रासोपा, राप्रपा, माओवादी केन्द्र, स्वतन्त्र व्यक्तिहरू, सहकारी पीडितहरू, सम्पूर्ण व्यक्तिहरू आन्दोलनमा उत्रिएको अवस्था छ। के हुन सक्छ रञ्जन सर अब?
हेर्नुहोस्, अहिले देश जटिल परिस्थितिमा छ र हामीले अहिले देखिराखेका छौँ। हेर्नुहोस्, अहिले सबैभन्दा पीडित कोही छ भने सहकारी पीडित। म कुशलव केसी, हेर्नुहोस् है, मैले धेरै आन्दोलनहरू देखेको छु, म आफै धेरै आन्दोलनहरूमा हिँडेको छु, थुनामा पनि परेको छु बारम्बार। हेर्नुहोस्, महाराजको टेकओभर हुँदा पनि म आन्दोलनमै थिएँ, तर त्यस बेलाका आन्दोलनभन्दा फरक आन्दोलन मैले अहिले देखिराखेको छु। हेर्नुहोस्, यो सहकारी पीडितको जुन आन्दोलन छ मैले देखेको थिएँ। हेर्नुहोस्, वीर हस्पिटलमा उहाँको उपचार भइराखेको थियो, आज उहाँ आउनुभयो, हेर्नुहोस्, व्हिल चेयरमा आउनुभएको छ कुशलव केसीजी। म उहाँलाई सलाम गर्छु के सम्पूर्ण देशवासीले अहिले कुश लव केसीलाई सलाम गर्नुपर्छ। उहाँले आन्दोलनको ह्यान्डल आफै गरिराख्नु भएको छ, उहाँले बोलिराख्नु भएको थियो र हामीले देख्यौँ उहाँले के भनिराख्नु भएको थियो भने म माथि जुन निर्मम दमन भयो प्रहरीको, यसको छानबिन हुनुपर्छ भनेर भनिराख्नु भएको थियो।
हो।
हेर्नुहोस्, सरकार प्रजातन्त्रवादीहरूको सरकार छ अहिले।
हो।
नेकपा एमाले पनि आफूलाई प्रजातन्त्रको हिमायती भन्छ, नेपाली काङ्ग्रेस त झन् प्रजातन्त्रको ठेक्केदारै भन्छ र त्यो पार्टी बीपीको पार्टी। हेर्नुहोस्, मलाई आज लज्जाबोध भइराखेको छ। त्यो पार्टीका गृहमन्त्री भइराखेको बेलामा सहकारीबाट पीडितहरूमाथि दमन भइराखेको छ। म नेपाल प्रहरीका आइजिपीलाई सोध्न चाहन्छु, उहाँ ल पढेकै मान्छे हो, फ्री कमिसनको इन्सपेक्टर हो, उहाँले बुझ्नुपर्छ। हेर्नुहोस्, प्रहरी भनेको एउटा कमान्डमा चल्ने फोर्स हो। प्रहरी निर्मम हुनुपर्छ, हामीलाई थाहा छ। प्रहरीले यो वा त्यो हेर्नु हुँदैन, तर प्रहरीले के गर्यो भन्दा सहकारी पीडित हेर्नुहोस्, ती हाम्रा दाजुभाइ हुन् र उनीहरू आक्रान्त छन्, आज उपचार गर्न उनीसँग पैसा छैन। अघि भर्खरै पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले आएर त्यहाँ ऐक्यबद्धता जनाउनु भयो। तपाईँले अघि नाम लिइराख्नु भएको थियो, नारायण काजीजीको त्यो व्यक्तिगत ऐक्यबद्धता होइन। म आज यसको श्रेय फेरि म देशवासीको तर्फबाट म प्रचण्डलाई सलाम गर्छु र म प्रचण्डलाई के भन्छु भने तपाईँको नेतृत्वमा अब इतिहासको अनुसार सहकारी पीडितलाई न्याय दिलाउनुहोस्। के सहकारी पीडितलाई किन लुटियो, कसरी लुटियो भन्दा त्यो सरकारको संरक्षणमा लुटिएको छ। हेर्नुहोस्, सहकारी बोर्ड भन्ने जुन छ नि, त्यसले माथि अनुगमन गर्छ। हेर्नुहोस्, त्यो अनुगमन गर्ने निकायले सहकारीलाई किन अनुगमन गर्न सकेन भन्दाखेरि हामीलाई के लागिराखेको छ भने कतै सरकारी अधिकारीहरू, कतै सरकारकै मान्छेहरूको संलग्नतामा जनतालाई ठगी गर्ने काम भइराखेको हो कि? यदि त्यसो हो भने हामी एकदम यो 3 करोड नेपालीहरूको तर्फबाट सरकारलाई हामी चाहिँ सचेत गराउन चाहन्छौँ। सहकारी पीडितलाई यदि यो सरकारले न्याय दिन सक्दैन भने सरकारले कुर्सी छोड्नुपर्छ। केपी ओलीजी अत्यन्तै लोकप्रिय मान्छे हो, हिजो राष्ट्रवादी नेता भनेर भनिन्थ्यो, चट्टानी अडान छ। मलाई लाग्दैन उहाँले सहकारीमा केही दया माया गर्नुभएको होला, तर उहाँको पालामा सहकारी पीडितमाथि जुन दमन भएको छ, यदि त्यो जानकारी केपी ओलीजीलाई छैन भने म तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत केपी ओलीसम्म यो हाम्रो आवाजहरू पुगुन् र सहकारी पीडितलाई न्याय गर्न आरम्भ गरियोस्। के अब सहकारी पीडितमाथि दमन भयो भने त्यो चाहिँ नेपालीहरूलाई सह्य हुँदैन। हामी सरकारलाई चेतावनी पनि दिन चाहन्छौँ र प्रहरी संयमित ढङ्गले मानव अधिकारको रक्षा गर्दै मानव अधिकारका क्लासहरू लिएको छैन भने यहाँ थुप्रै मानव अधिकारवादी संस्थाहरू छन् र यहाँ मानव अधिकार सङ्गठन पनि छ, सरकारी सङ्गठन। ती सङ्गठनहरूले प्रहरीका कर्मचारीहरूलाई, प्रहरीका अफसरहरूलाई क्लास लिनका लागि र म प्रहरीका अफसरहरूलाई एउटा संवेदनशीलता त्यो नगुमाउनको लागि म अपिल गर्छु। हेर्नुहोस्, एउटा घाइते व्हिल चेयरमा बसेर आइराखेको छ र प्रहरीले रोकिराखेको छ। उहाँले के भन्नुभयो भने मलाई के कारणले दमन भयो, म गृहमन्त्रीलाई सोध्न चाहन्छु भनेर भन्नुभयो। पूर्व गृहमन्त्री त्यहाँ आइसक्नु भएको छ। नेकपा माओवादी भनेको तेस्रो ठुलो पार्टी हो, त्यो पार्टीले ऐक्यबद्धता जनाइसकेको छ। त्यो नारायण काजीको व्यक्तिगत कुरा मात्रै होइन, ऐक्यबद्धता जनाइसकेको छ र पूर्व गृहमन्त्री त्यहाँ आइसकेको छ।
भनेको पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ सडकमा आउनु भनेको स्वयं प्रचण्ड सडकमा आउनु हो।
त्यो त सम्पूर्ण मैले भनिहालेँ के अरे जो निवर्तमान प्रधानमन्त्री हुन् के उनी, र त्यो चाहिँ तेस्रो ठुलो राष्ट्रिय दल हो। हेर्नुहोस्, त्यो दलको ऐक्यबद्धता जनाउनको लागि नारायण काजीजी त्यहाँ प्रतिनिधिका रूपमा आउनु भएको छ र पूर्व गृहमन्त्रीले भनिराखेको छ क्या त्यहाँ निर्मम दमन नगर भनेर प्रहरीलाई सम्झाइराखेको छ र उहाँले भन्नुभएको छ कमान्डरभन्दा बढी गएर पनि कहिलेकाहीँ यस्ता घटनाहरू घट्ने गर्छन् र त्यसलाई हामीले सच्याउने चाहिँ प्रयत्न गरेका हुन्छौँ भनेर उहाँले भन्नुभयो। म त्यस कारण चाहिँ के छ भने हिजोको जुन दमन भएको छ नि, त्यो दमनको घोर भर्सना गर्दै म त्यसको लागि चाहिँ न्यायिक छानबिन आयोग बनाउनको लागि म स्वयं प्रधानमन्त्री केपी ओलीजीलाई पनि म आग्रह गर्दछु।
जस्तो अर्कोतर्फ चाहिँ सडकको आन्दोलनले अब कस्तो किसिमको रूप लिन्छ भन्ने आम जनताको जनचासोको विषय रहेको छ, के हुन सक्छ अब?
हेर्नुहोस्, जे पनि हुनसक्छ। कुश लव केसीजीले नै आफैले व्हिल चेयरमा बसेर भन्नुभयो, हामी यदि हाम्रो बचत फिर्ता गर्न सरकार संवेदनशील बन्दैन भने हामी मर्न मार्न तयार छौँ भनेर उहाँले भनिराख्नु भएको छ र त्यो ऐक्यबद्धता त्यहाँ आएका पीडितहरूले पनि जनाइराखेका छन्। र यो सरकार यदि प्रजातन्त्रको दुहाई दिन्छ, यदि नेपाली काङ्ग्रेस प्रजातन्त्रको दुहाई दिन्छ भने एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार भइराखेको बेलामा जनतामाथि त्यो किसिमको दमन हुनु हुँदैन। र ती सहकारी पीडित भनेका को हुन्? नेपाली हुन् नि। ती पीडितहरूको सम्मान नगर्ने? हाम्रो त ठहर के छ भने राज्यको संरक्षणमा बचतकर्ताहरूको बचत लुटिएको छ भनेर हामीले विरोध गरिराखेका छौँ। त्यसकारण त्यो काम नगरियोस् के। जुन अनुगमन गर्ने निकाय हो त्यसले अनुगमन गरेको भए सायद जनता लुटिन्थेनन् के। त्यसकारण त्यो छानबिनको पाटो त्यो पनि उजागर गर्नुपर्छ के। हेर्नुहोस्, आज सहकारीबाट पीडित भनेर रविजीका सवालमा छानबिन समिति बन्यो, तर त्यो छानबिन समितिले के छ भने सहकारीको हिनामिनामा रविजीको सबलता देखाउन सकेन। तर रविजीलाई थुन्दैमा सहकारी पीडितलाई न्याय हुँदैन नि। त्यसकारण हामीले राजसभालाई भने हो, यो मुद्दा चाहिँ राजसभाले बोक्नुपर्छ र राजसभाले विधिवत ढङ्गबाट पार्टीगत निर्णय गरेको छ कि सहकारी पीडितको बचत फिर्ता दिलाउने सवालमा त्यो हाम्रो जिम्मा हो भनेर बोलिसकेको छ।
रासोपा पनि त सडकमा आइसकेको छ। हिजोको सहकारी पीडितको आन्दोलनमा रासोपाका केही सांसदहरू पनि सडकमा देखिनुभयो, आन्दोलन गरिरहेको देखियो।
तर जुन रूपमा उहाँहरू आउनुपर्ने हो नि त्यो रूपमा अझै आएको छैन। म आज त्यही सिलसिलामा हेर्नै गएको थिएँ के मैले त्यहाँ राजसभाका मित्रहरूलाई देखिनँ, मैले माओवादीका थुप्रै साथीहरू त्यहाँ हुनुपर्छ भनेर एउटा चाहिँ त्यो बुझ्नलाई गएको थिएँ, उहाँहरूलाई पनि देखिनँ। त्यसकारण म के गर्छु भने जुन दलहरूले यदि यो सहकारी पीडितको माग जायज छ भन्ने जुन दलले भन्छ, छैन भने छैन भनौँ न, आउन् न स्पष्ट रूपमा, तर जुन दलले भनेको छ त्यो दलको सहभागितामा सहकारी पीडितलाई न्याय दिलाउने काम गर्नुपर्छ। र हामी जुन यो बाहिर बसेर बोल्ने विश्लेषकहरू छौँ नि, त्यसमध्येले पनि अब एकपत्ता जनाउनुपर्छ। म आजै तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत सहकारी पीडितहरूलाई त्यो आन्दोलनलाई आफ्नो तर्फबाट एकपत्ता जाहेर गर्दछु। म उहाँहरूको आन्दोलनका लागि म सडकमा आउन पनि तयार छु। त्यसकारण म सरकारलाई आग्रह गर्छु, सहकारी पीडितको आन्दोलनलाई निर्ममतापूर्वक दमन गर्ने प्रयत्न नहोस्। त्यो धृष्टता गरियो भने यो व्यवस्था र यो सरकार कहाँ पुग्छ, कहाँ पुग्छ, हामीले त्यो देखिराखेका छौँ।
कहाँ पुग्छ रञ्जन सर, कहाँ पुग्न सक्छ?
यो फालिन सक्छ।
व्यवस्था
त्यसकारण यो सच्चिने कि नसच्चिने, यसले सहकारी पीडितलाई न्याय गर्ने कि नगर्ने, यो जनताको सरकार हो भने न्याय सहकारी पीडितलाई न्याय दिने कि नदिने।
नै फालिन सक्छ।
त्यसकारण वारपारको लडाइँ गर्नका लागि सहकारी पीडितहरू चाहिँ आन्दोलन गर्नका लागि सडकमा आइराखेका छन्, उनीहरूको घरबार विहीन भइराखेका छन्। त्यसकारण तिनका मुद्दामा बोल्न नसक्नेहरू राष्ट्रवादी हुन सक्दैनन्, तिनका मुद्दामा बोल्न नसक्नेहरू देशभक्त हुन सक्दैनन्। त्यसकारण हामी चाहिँ के छ भने अब एउटा कित्ता काट गरेर सहकारी पीडितको आन्दोलनलाई हामी समर्थन गर्दैछौँ।
जस्तो अर्कोतर्फ हिजोको जुन कुटपिट, सहकारी पीडितहरूमाथिको दमन, टाउकोमाथि बर्साइएका ती डन्डाहरू, जुन किसिमको गतिविधि भयो, यो हेर्दै गर्दाखेरि चाहिँ प्रहरीमा अलिकति पनि दया करुणा छैन भन्ने किसिमको भाव दर्शिएको छ। प्रहरीलाई हेर्दै गर्दा त्यो निर्मम तरिकाले 10 जनाले घेरा हालेर कुशलवजीको कुरा गर्नुभयो, कुशलवजीलाई 10 जना प्रहरीले 15 जना प्रहरीले घेरा हालेर जसरी पिटे, त्यसको अर्थ चाहिँ कुशलवजीले भनेअनुसार उहाँको पछाडि गुप्तचर विभाग के मान्छे खटाएर उहाँको फलो गर्न मलाई लगाइयो भनेर उहाँले पटक पटक बोल्दै आउनु भएको छ। अस्ति उहाँले पक्राउ गरेर प्रहरीलाई पनि जिम्मा लगाइयो, तर पछि प्रहरीले यो हाम्रै मान्छे हो भनेर भन्यो भन्ने कुरा पनि उहाँले गर्नुभयो। र प्रहरीले त्यो एउटा पाटो र अर्को पाटो चाहिँ यता माइती घरमा जुन 10-15 जनाले घेरा हालेर कुशलव केसीलाई चाहिँ यो नाइकेलाई ठेगान लगाएपछि अरू सबै ठेगान लाग्छन् भन्ने तरिकाले जुन किसिमको व्यवहार गर्नुभयो प्रहरी दाजुभाइहरूले, यो कस्तो छ? यो सही हो? यो लोकतन्त्र गणतन्त्रमा यो जायज हो त्यसो भए?
त्यसै कारण त हामीले के भनिराखेका छौँ भने म दुनियाँभरिका मानवाधिकार सङ्गठनलाई, मानवाधिकार आयोगलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, हिजो कुशलवजीमाथि जुन किसिमको प्रहार भएको छ नि, त्यसका अगाडि चाहिँ मानवाधिकारवादीहरूको शिर लज्जाले झुक्नुपर्छ, उहाँहरूले माफ माग्नुपर्छ। अब
हिजो उहाँहरू पनि त्यहाँ हुनुहुन्थ्यो, मानव अधिकार कर्मीहरू पनि सडकमा हुनुहुन्थ्यो, तर केही पनि लागेन उहाँहरूको।
होइन, जुन किसिमको त्यो घटना भएको छ हिजो, त्यो देखेर म स्तब्ध भएर म आज आफै गएको छु त्यहाँ हेर्नका लागि। त्यो चाहिँ के छ भन्दाखेरि यो आन्दोलनको यो इतिहासमै जुन किसिमको दमन, निर्मम दमन भयो कुशलवमाथि, त्यो चाहिँ अन्यायपूर्ण छ, त्यो कायरतापूर्ण दमन हो। त्यसकारण त्यसको चाहिँ उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ र त्यसमा चाहिँ के छ भन्दाखेरि प्रहरीको चेन अफ कमान्ड टुटेको छ भने पनि त्यो के कारणले टुट्यो त्यसको अध्ययन गरेर र जसले त्यो अधिकारको, जसले त्यो वर्दीको दुरुपयोग गरेको छ तिनीमाथि कारवाही हुनुपर्छ भनेर जोरदार माग गर्न चाहन्छु।
जस्तो अब अर्कोतर्फ चाहिँ यो सरकार, अब यो सरकारभित्र नै एक किसिमको खटपटी र गडबडी आएको भन्ने आम समाचार माध्यमहरूमा आइरहेको छ। गृहमन्त्री फेर्ने तयारीमा केपी शर्मा ओली भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई वर्तमान गृहमन्त्री रमेश लेखकले साथ नदिएको कारण यस्तो भएको हो कि के हो, के जस्तो लाग्छ?
तपाईँले बडा मजाको प्रश्न सोध्नुभयो। हेर्नुहोस्, त्यहाँ पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ आउनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यस्तै घटना घट्दा मैले संसदमा गएर माफी मागेको थिएँ भनेर भन्नुभयो। हामी के ध्यान आकर्षण गराउन चाहन्छौँ काङ्ग्रेस र नेकपा एमालेलाई भने त्यो दलहरूका पनि दोस्रो तहका साथीहरूले सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेसको छ, त्यसकारण गृहमन्त्रीजीले हिजो जुन कुशलभ केसीमाथि भएको छ दमन, निर्मम दमन भएको छ, त्यसमा छानबिन समिति बनाउनु पर्यो, प्रधानमन्त्रीले आफैले पहल गर्नु पर्यो र त्यसमा चाहिँ गल्ती गर्ने दोषीहरूलाई कारवाही हुनु पर्यो र गृहमन्त्रीज्यूले संसदमा गएर या गृहमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गरेर क्षमा माग्नुपर्छ। यदि गृहमन्त्रीज्यूले माग्नुहुन्न भने म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु, उहाँ साँच्चै आफूलाई लोकतन्त्रवादी देशभक्त एउटा नेता भनेर चाहिँ जुन बताइराख्नु भएको छ, उहाँले समेत यसमा चाहिँ एउटा के छ भने क्षमा माग्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा नागरिक भनेको राज्यको ओझ हो। हेर्नुहोस्, अहिले सार्वभौम सत्ता सम्पन्न नागरिक भनिएको छ, संविधानमा त्यसरी लेखिएको छ भने आफ्नो बचत डुबाएकाहरूले आन्दोलन गर्दाखेरि आन्दोलनको नेतामाथि जुन निर्मम दमन भएको छ त्यसको चाहिँ जति घोर भर्त्सना गरे पनि त्यसले शब्दले पुग्दैन। त्यसकारण म आज फेरि तपाईँको लोकप्रिय मिडिया मार्फत कुशलभ केसीजीलाई देशभरिका आम स्वतन्त्र नागरिकहरूको तर्फबाट सलाम गर्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र म सरकारलाई, म प्रधानमन्त्रीलाई र नेपाली काङ्ग्रेस र एमालेका सभापतिहरूलाई पनि म मेरो गम्भीर ध्यान आकर्षण के छ भन्दाखेरि कुशलभ केसी तपाईँकै भाइ हो, तपाईँकै छोरा हो, तपाईँकै भतिजो हो, त्यसकारण कुशलभ केसीलाई न्याय गर्नुहोस्। त्यो न्यायको आवाज उठाउनका लागि म सम्पूर्ण मानव अधिकार कर्मीहरूलाई, सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म आग्रह गर्दछु।
जस्तो अब अर्कोतर्फ दुर्गा प्रसाई थोरै प्रसङ्ग, मङ्सिर 7मा दुर्गा प्रसाईले आन्दोलन गर्छु, व्यवस्थाको जगे हल्लाउँछु, व्यवस्थै पल्टाउँछु भन्ने किसिमका अभिव्यक्ति दिँदै आउनु भएको थियो र उहाँले केही कृत्य कागजातहरू प्रधानमन्त्री विरुद्धको मिडियामा ल्याएर छताछुल्ल पारेको भन्दै उहाँलाई पक्राउ गरियो। अब के हुन्छ यो आन्दोलन? दुर्गा प्रसाईको आन्दोलन चाहिँ मङ्सिर 7को जुन मियो बिनाको दाइँ जस्तो देखिएको छ, अब आन्दोलन हुन सक्ला कि नसक्ला?
हेर्नुहोस्, दुर्गा प्रसाईजीको के छ भने जुन किर्ते मुद्दाको आरोप लगाइएको छ त्यसको अनुसन्धानको लागि उहाँलाई गिरफ्तार गरिएको छ। अब अदालतले ठहर नगर्दासम्म हामीले दुर्गाजीलाई किर्ते वा दुर्गाजीले प्रस्तुत गरेका कागजातहरूलाई किर्ते भनेर हामीले विश्लेषण गर्नुहुन्न।
तर उहाँमाथि आरोप त लागिरहेको छ नि आज कृत्य भनेर,
होइन, त्यो गर्यो भनेर अनुसन्धानको लागि पक्राउ गरिएको छ के।
सम्माननीय प्रधानमन्त्रीज्यूमाथि
त्यसकारण त्यो अनुसन्धानको अगाडि बढिराख्दाखेरि हामीले अहिले हामीले चाहिँ नि उहाँले पेश गरेका पनि किर्ते हुन् वा प्रधानमन्त्रीज्यूबाट पनि त्यो भएको छ भनेर भन्ने दाबी चाहिँ हामीले लिनुहुन्न अहिले।
हिलो छाप्ने काम।
त्यसमा चाहिँ छानबिन हुनुपर्छ। अझ हामी त के आग्रह गर्न चाहन्छौँ भने सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्रीमाथि त्यो कुरा चाहिँ उहाँले रसोद्घाटन गर्नुभएको छ भनेपछि सरकारले के हो त, सत्य तथ्य के हो त भन्दा त्यो छानबिन गरिदिँदा त यदि त्यो होइन भने त प्रधानमन्त्रीज्यूका लागि पनि त राम्रो हुन्छ नि। त्यस कारण त्यो सल्लाह दिनुपर्छ कि अहिले एउटा नागरिकका माथि चाहिँ सरकार आक्रामक रूपले प्रस्तुत चाहिँ हुनु हुँदैन।
छानबिन हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, स्वतन्त्र छानबिन हुनुपर्छ। दुर्गाजीमाथि पनि पूर्वाग्रह राखेर सत्ताको अधिकारको दुरुपयोग गरेर शक्ति प्रयोग गरेर दुर्गाजीमाथि पनि थिचोमिचो गर्नुहुन्न।
आजको
प्रतिशोध रविजीमाथि पनि गर्नुहुन्न, प्रतिशोध दुर्गाजीमाथि पनि गर्नुहुन्न। किनभने यो सरकार लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चलेको छ भनेर अन्तर्राष्ट्रिय रूपमा सन्देश दिने कि नदिने, त्यस कारण त्यो सन्देश दिनुपर्छ।
जस्तो आजको आमूल प्रश्नको विषय के छ भने, जस्तो आज दुर्गा प्रसाईले सामग्री देखाउँदै गर्दा उहाँलाई अनुसन्धान नगरिकन पहिला पक्राउ गरेर अनुसन्धान गर्ने भन्ने कुरा भयो र आजको मुख्य प्रश्न, जनताको प्रश्न के छ भने, हिजोको दिनमा मसँग रवि लामिछानेले ठगी गरेको फाइल छ भनेर संसदबाट या रोस्टमबाट फाइल हल्लाउने गगन थापालाई त्यो फाइल खै त, कि त गगन थापाले फाइल दिनु पर्यो, नत्र उहाँलाई पनि ल्याएर छानबिन गर्नु पर्यो, उहाँलाई पनि पक्राउ गर्नु पर्यो दुर्गा प्रसाईलाई जस्तो, नत्र गगन थापाले चाहिँ रवि लामिछानेको विरुद्धका फाइलहरू दिनु पर्यो भन्ने एउटा आवाज उठिरहेको छ। अर्कोतर्फ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जति बेला महाकाली सन्धि भएको बेलामा वर्षेनी 1 खर्ब समथिङ कति अर्ब पैसा आउँछ भनेर भन्नुभएको थियो, आजसम्म त्यसको हिसाब किताब केही पनि छैन, खै केपी शर्मा ओलीज्यू भनेर उहाँलाई पनि ल्याएर छानबिन गर्नुपर्छ भन्ने माग आइरहेको छ। सामाजिक सञ्जालका मागहरू, जनताका मागहरू है। बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले यति यति खाए भनेर आरोप लगाउने बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्रीहरूलाई आरोप लगाउने बाबुराम भट्टराईलाई पनि कानुनी दायरामा ल्याएर उहाँलाई पनि समातेर छानबिन गर्नुपर्छ, नत्र किन बोलियो कि प्रचण्डहरूलाई छानबिन गरेर जेल हाल्नु पर्यो कि त बाबुराम भट्टराईलाई हाल्नु पर्यो भनेर आज आमूल जनताको अदालतबाट यो प्रश्न उब्जिएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, यी प्रश्नहरू गरिराख्दाखेरि हामीले अमरेश कुमार सिंहले संसदमा बोलेको शब्दहरूलाई पनि यहाँ जोड्नु पर्ने देख्छौँ। हेर्नुहोस्, त्यस बेलाका तत्कालीन प्रधानमन्त्री प्रचण्ड बाहिर जानुभएको थियो विदेशमा, यहाँ एनसेल काण्ड भयो, छताछुल्ल भयो र अमरेश कुमार सिंह सांसद हुनुहुन्थ्यो, उहाँले आरोप लाउनुभयो प्रचण्डले लिनुभएको छ, पैसा लिने काम गङ्गाले गरिन् भनेर भन्नुभएको थियो।
हो। हो।
तर पछि त्यो प्रमाण म उजागर गर्छु, सार्वजनिक गर्छु भनेर युट्युबलाई हल्लाएर पनि कागज देखाउनु भयो, तर त्यो प्रमाण देखिएन। अब आज के देखियो भन्दाखेरि फेरि स्वयं प्रचण्ड प्रधानमन्त्रीले नै के भन्नुभएको थियो भने म शेरबहादुरजी र केपी ओलीजी एनसेलका मालिकसँग हामी सिङ्गापुर घुम्न गएको हो भनेर पनि भन्नुभएको थियो सतीश लालजीसँग। ती कुराहरू पनि छानबिन भएनन्। र आज के छ भन्दा आज मिडियामा यी बेग्रल्ती जुन कुराहरू उठिराखेका छन् नि, यसले के गरिराखेको छ भने सामाजिक सञ्जाललाई यो अराजकतातर्फ लिएर गइराखेको छ। अब हेर्नुहोस्, अब जोसुकैले जेसुकै बोल्न सक्ने स्थिति आइराखेको छ भने यहाँ के छ भने अब हामीले त आएका प्रमाणहरू, देखिएका प्रमाणहरूलाई उजागर गरेको हो भनेर भन्ने पनि एउटा तब्का छ हेर्नुहोस्।
हो।
त्यसकारण यसमा के छ भन्दाखेरि सरकार भनेको अभिभावक हो। हेर्नुहोस्, अभिभावकले गलत काम गर्यो कि भनेर खबरदारी कसले गर्ने भन्दा लोकतन्त्रको सुन्दर पक्ष हो त्यो खबरदारीको अधिकार। यदि संसदमा प्रतिपक्षले महत्त्वपूर्ण ढङ्गबाट निर्वाह गर्न सकेन, अब आज प्रतिपक्षी दलको नेता प्रचण्ड हो, अब प्रचण्डको पार्टीले बोल्नु पर्थ्यो। हेर्नुहोस्, उहाँले आज सहकारी पीडितकोमा एकता जनाउनु भयो, हामीले सलाम गरेका छौँ। तर यी दुर्गाजीले उठाएका कुराहरू के हुन् त? अब राष्ट्रिय पार्टीहरूले बोल्नु पर्यो, राप्रपाले बोल्नु पर्यो, राजसभाले त छानबिन हुनुपर्छ भनेर बोलिसकेको छ। र हामीले पनि के भनिराखेका छौँ भने त्यो चाहिँ छानबिन भएर सरकारी रूपमा के सरकारले खण्डन गर्नु पर्यो क्या त्यहाँ, त्यो होइन भने। र यस्तो गलत नबोल भनेर जे नसिहत दिने हो त्यो उजागर गर्ने मान्छेलाई त्यो नसिहत दिन मिल्ला, किन त्यो पनि अहिले अनुसन्धानकै पाटोमा छ, उहाँले पनि किन त्यो उजागर गर्नुभयो भनेर भन्दा त्यहाँ त छानबिन हुनु पर्यो नि। त्यसकारण यसमा चाहिँ के छ भने स्वतन्त्र भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिराखेको छ भने उहाँलाई गिरफ्तार गरिएको छ, ठिक छ, तर यसलाई छानबिन गरेर प्रश्न पार्नुपर्छ, हामी सरकारसँग जोरदार माग गर्छौँ भनेर एउटा बुद्धिमत्तापूर्ण चाहिँ निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। हामी पनि सरकारलाई के भन्छौँ भन्दाखेरि यदि प्रधानमन्त्री क्लिन हुनुहुन्छ भने सरकारले प्रधानमन्त्रीका बारेमा जे धारणा हो त्यो धारणा चाहिँ सरकारका प्रवक्ता मार्फत आउन पर्यो नि त।
जस्तो यो हो, यो भन्दै गर्दाखेरि रवि लामिछानेलाई अनुसन्धानको लागि भनेर उहाँलाई हिरासतमा राखिएको छ, अनुसन्धान भनिएको छ। तर यत्रो लामो समयसम्म कहिले पोखरा, कहिले बुटवल, कहिले कहाँ कहिले कहाँ जुन यो डुलाउने प्रवृत्ति भइरहेको छ, न उहाँलाई दोषी देखाएर या पूर्वपक्षकै लागि न त उहाँलाई थुनामा हालेको अवस्था छ, न अरू कुनै अवस्था छ, उहाँलाई बस अनुसन्धान भनेर राखिरहेको छ। अब यो कहिलेसम्म लम्बिन सक्छ, यो कहिलेसम्म जान सक्छ?
हेर्नुहोस्, अब यो छानबिनको लागि अहिलेको मुद्दा अनुसार जुन सङ्गठित अपराध भन्ने उहाँलाई मुद्दा लगाइएको छ त्यो मुद्दा अनुसार उहाँलाई चाहिँ अधिकतम के 90 दिन चाहिँ थुनामा राख्न सकिन्छ। त्यो भनेको अधिकतम हो के उहाँलाई 90 दिनसम्म जब थुनामा राखियो भने त्यहाँनिर हामीले प्रतिशोध हो, त्यहाँनिर उहाँको मानमर्दन हो भनेर हामीले भन्न सक्छौँ। किन भन्दा उहाँको सहकारीमा संलग्नता छ भनेर त त्यो प्रमाण हल्लाउने मान्छे गगन थापा मात्रै होइन के, बाटोमा हिँड्ने गगन थापाले हल्लाएको होइन नि। गगन थापा त नेपाली काङ्ग्रेसको महामन्त्री पनि हो र संसदमा पनि एउटा महत्त्वपूर्ण सांसद हो के भन्दा उनले त्यो हल्लाएको। र जुन संसदीय छानबिन समिति बन्यो नि, हेर्नुहोस्, संसदीय समिति छानबिन समिति बन्नै पर्थेन कि यदि सहकारीमा संलग्नता भएको भए नि रविजी त गृहमन्त्रीबाट हट्दा साथ प्रहरीले गिरफ्तार गरेर उहाँलाई कारवाही गर्न सक्थ्यो नि त ठगी मुद्दामा। ठगी मुद्दा त चलाउने अनुसन्धान गर्ने त नेपाल प्रहरी नै हो। फेरि नेपाल प्रहरीका प्रमुखले संसदीय समितिको छानबिनको सिलसिलामा गएर के भनेका छन् भने अहिलेको गृहमन्त्री रवि लामिछाने चाहिँ कहीँ पनि संलग्न देखिएको छैन है भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ नि। भन्दा संलग्नता अहिलेको हो कि संलग्नता पहिलेको हो के?
हो, यहाँनिरको
पहिलेको संलग्नता हो भने नि त्यो किन भन्नुभयो त उहाँले? र पहिलेको संलग्नता हो भने त अहिलेका प्रधानमन्त्रीले पनि त्यस बेलामा भन्नुभएको छ रविजी निर्दोष हुनुहुन्छ भनेर। तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभएको छ उहाँको संलग्नता छैन भनेर। र संसदीय समिति यदि विवादमा पर्ने बित्तिकै बन्ने हो भने अहिले बजारमा चलेका थुप्रै हल्लाहरूका लागि पनि त संसदीय समिति बन्न पर्छ कि पर्दैन? फेरि यो बहसको पाटो छ नि।
हो।
त्यसकारण हामीले के छ भने हामीले तथ्यहरूको आधारमा हेर्दाखेरि राजनीतिक रूपमा चाहिँ नि रविजीमाथि प्रतिशोध सरकारले साधिरहेको स्थिति हामीले देखिराखेको छौँ। त्यसकारण त्यो प्रतिशोध साध्नका लागि र वैकल्पिक शक्तिलाई निषेध गर्ने काम चाहिँ लोकतन्त्रमा सुहाउँदो कार्य होइन, अशोभनीय कार्य हो। त्यसकारणले हामीले राजसभालाई के भनिराखेका छौँ भने तपाईँको पार्टीको सभापतिमाथि चाहिँ प्रतिशोध साधिएको छ, तपाईँको वैकल्पिक शक्ति तपाईँहरूको पार्टीलाई निषेध गर्ने प्रयत्न भइराखेको छ ठुला दलहरूबाट, त्यसका विरुद्धमा विद्रोह गर्दाखेरि तपाईँहरूले यो व्यवस्था फाल्नुपर्छ भने पनि फाल्ने लाइनमा आउनुहोस् भनेर हामीले भनिराखेका छौँ।
होइन भने सभापतिको न्यायका लागि लड्न नसक्ने पार्टीका पछाडि भोलि को लाग्छ? त्यो संसदहरूलाई फेसन गरेर दिया हो र त्यो लोगो। र अहिलेको स्थिति भनेको के हो भन्दाखेरि रविजी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रविजी हो के। हेर्नुहोस्, त्यहाँ कसैले पनि फुर्ती नलाए हुन्छ। हेर्नुहोस्, रवि नभएको भए आज 21 सिट आउँथ्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको।
भनेको आज रवि लामिछाने बिना आज राष्ट्रिय स्वतन्त्र पार्टी निष्क्रिय भएको छ।
निष्क्रिय हुन्छ नै, त्यो पार्टी त 84मा पुग्दै पुग्दैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने तपाईँको पार्टीको सभापतिमाथि प्रतिशोध भएको छ भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ, तर त्यो प्रतिशोध रोक्नका लागि र त्यो प्रतिशोध लाई निष्क्रिय पार्नका लागि या रविजीलाई न्याय दिलाउनका लागि तपाईँको पार्टीले के भूमिका गर्यो त? अब यो जनताका माझमा बहस चलिराखेको छ अहिले। उहाँहरू अत्यन्तै प्रभावशाली हुनुहुन्छ। हेर्नुहोस्, स्वर्णिमजी के अरे हाम्रो अर्यालजी त्यहाँको उपाध्यक्ष हुनुहुन्छ, मनिष झाहरू प्रवक्ता हुनुहुन्छ। हेर्नुहोस्, विराज भक्त अत्यन्तै लोकप्रिय नेता हुन्, सोभिताजी हुनुहुन्छ, तोसीमाजी हुनुहुन्छ, डाक्टर चन्दा कार्कीहरू हुनुहुन्छ, त्यहाँ एक से एक नेताहरू हुनुहुन्छ। तर उहाँहरू के यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तन गर्न सक्नुभयो? मन्त्री पनि हुनुभयो, डेलिभरी दिन सक्नुभयो? दिन सक्नु भएन। हेर्नुहोस्, हामीले निर्मम भएर भन्नुपर्छ, त्यो पार्टी राम्रो छ, आश लाग्दो छ, वैकल्पिक शक्ति हो, जनताको परिवर्तनको चाहना हुटुटीलाई पुरा गर्छु भनेर पनि आएको हो। तर अब समीक्षा के गर्नु पर्यो भने यो व्यवस्थामा इन्द्रको बाउ चन्द्रे आए पनि केही गर्न नसक्ने रहेछ भनेर प्रचण्डले किन बोले? प्रचण्ड आज किन सडकमा आए भन्दा त्यो संसद छोडेर सडकमा आउने हिम्मत गरेर र सभापतिका लागि न्यायका लागि लड्ने हिम्मत चाहिँ त्यहाँभित्र रहेका सांसद र केन्द्रीय सदस्यहरूले गर्न सक्दैनन् भने अब जनताले उनीहरूलाई बाई बाई गर्ने अवस्था पनि आउन सक्छ।
जस्तो यो एउटा पार्टीको कुरा भयो। अब यो सरकार चाहिँ कति यति धेरै आलोचना भइरहेको छ, यो सरकार कति लामो समयसम्म टिक्न सक्छ?
यो सरकार भरे पनि ढल्न सक्छ, यो सरकार भरे पनि ढल्न सक्छ। अहिले एमाले र काङ्ग्रेसको गठबन्धन हो, यो विवाद हुने बित्तिकै यो सरकार जुनसुकै बेला ढल्न सक्छ। र यो सरकार के का लागि बनेको थियो मध्यरातमा? हेर्नुहोस्, प्रचण्डले के भन्नुभएको थियो भने बिचौलिया र तस्करहरूले बनाएको सरकार हो, त्यसको हित गर्छ यसले भनेर भन्नुभएको थियो। त्यो कुरा अस्ति भ्रिकुटी मण्डपबाट पनि उहाँले दोहोऱ्याउनु भयो। हेर्नुहोस्, र यो सरकार जनताको सरकार होइन, यो जनताप्रति जिम्मेवार छैन भनेर उहाँले भनिराख्नु भएको थियो। र आज संसद के छ? बिजनेसविहीन भएको छ र चौथो ठुलो दलको सभापतिलाई प्रतिशोध भनेर निर्णय गरिसकेको छ। प्रचण्ड तेस्रो ठुलो दल सडकमा आइसकेको छ। हेर्नुहोस्, त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संसद चल्न सक्दैन, यो व्यवस्था चल्न सक्दैन, यो संविधान च्यातिसकेको छ, नियामक निकायहरूलाई निकम्मा बनाइएको छ। हेर्नुहोस्, आज जुन सहकारीमा लुटपाट चल्यो नि, यसको जिम्मेवारी सरकारले लिनुपर्छ कि पर्दैन? नैतिक रूपमा यसको जिम्मेवारी लिनुपर्छ नि। त्यस बेलामा तत्कालीन सहकारीका हाकिमहरू को को थिए, कस कसले अनुगमन गरेन, त्यसको बारेमा छानबिन हुनुपर्छ कि पर्दैन? अनि सहकारीबाट जुन आक्रान्त छन्, जुन भोकभोकै अहिले बसिराखेका छन्, जसको उपचार हुन सकेको छैन, नारायण काजी श्रेष्ठजीले अघि आएर भनिसक्नुभयो भन्दा त्यो कुरा संसदमा उठाउने कि नउठाउने? त्यसकारण साँच्चै एउटा आन्दोलनको आँधीबेरी जगाउनको लागि म प्रचण्डलाई फेरि पनि आग्रह गर्छु, आउनुहोस्, तपाईँ सहकारी पीडितका लागि न्यायको आवाज बन्नुहोस्, म तपाईँलाई शुभकामना दिन्छु। यदि त्यो गर्न सक्नु भएन भने औचित्यविहीन हुन्छन् पार्टीको नेतृत्व। हेर्नुहोस्, अहिले गम्भीर प्रश्न छ कि देश डिलमा गएको छ र यो सरकार चल्नेवाला छैन। प्रधानमन्त्रीले जुनसुकै बेला मध्यावधिको चाहिँ नि जुन ब्रह्मास्त्र छ प्रधानमन्त्रीलाई, जुन यो के अरे प्रधानमन्त्रीलाई विशेषाधिकार दिएको छ, त्यो विशेषाधिकारको प्रयोग हुन सक्छ। र केपी ओलीजी एकदम निर्मम हुनुहुन्छ के उहाँले के भन्नुभएको छ भने यो संसदले यदि निकास दिन सकेन भने मध्यावधि भनेको प्रधानमन्त्रीको विशेषाधिकार हो भनेर उहाँले भन्नुभएको छ। र त्यसमा के छ भने अदालत प्रयोग भयो र प्रचण्डले भनेअनुसार मलाई अपदस्थ गरियो भनेर त प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी ओलीजीले भने हो नि त। त्यसकारण हामी आग्रह के गर्दैछौँ भने अदालतलाई स्वतन्त्र बनाइयोस्। अदालतमा काङ्ग्रेस एमालेका झोलीहरू हिजो पर्चा टाँस्नुभयो होला उहाँहरूले, तर आज सर्वोच्च न्यायाधीश भएर त्यो पर्चा टाँस्ने कि नटाँस्ने, पार्टीको कार्यकर्ता हुने कि नहुने। र अस्ति भर्खर हेर्नुहोस्, काङ्ग्रेसका चाहिँ महामन्त्री गगन थापाजीले भन्नुभयो नि, अहिलेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश र म एउटै मञ्चमा बस्थेँ, उहाँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ दाइ हो भनेर भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको दाइ प्रधान न्यायाधीश बन्दाखेरि अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन? यो कुरामा बहस हुने कि नहुने? उहाँको क्षमता होला, उहाँको योग्यता होला, म त्यहाँ प्रश्न उठाउँदिनँ। उहाँ राम्रो मान्छे पनि होला, किन भन्दा उहाँले एउटा कार्यक्रममा गएर भन्नुभयो अहिले गलतलाई गलत र सहीलाई सही भन्ने अवस्था पनि छैन यो देशमा, म त्यो अवस्था सृजना गराउँछु, म अदालतमा व्यापक सुधार गर्छु भनेर भन्नुभएको छ। त्यो गर्ने हो भने म शुभकामना दिन्छु उहाँलाई। तर गगन थापाले दाई भन्ने मान्छे प्रधान न्यायाधीश बनाउँदा अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन, यो कुरामा व्यापक, किन भन्दा भोलि नेपाली काङ्ग्रेसलाई पनि खान सक्छ कि त्यो अदालतले, भोलि नेकपा एमालेलाई पालै पालो खान सक्छ। त्यसकारण ती नियामक निकायहरूलाई सरकार अनुसार चल्ने स्थिति चाहिँ बनाइनुहुन्न। त्यो चाहिँ लोकतन्त्रका लागि नसुहाउँदो कुरा, असहज कुरा र अप्रिय कुरा
तपाईँलाई के लाग्छ गगन थापाले हामी अघि पनि चर्चा गऱ्यौँ, गगन थापाले फाइल छ मसँग भनेका ती फाइलहरू रवि लामिछाने विरुद्धको फाइलहरू छन् कि छैन होला?
होइन। यो त मैले भनिहालेँ, त्यो स्टन्ट हो। रविजीले पनि स्टन्ट गर्नुभयो। हेर्नुहोस्, हामीले बारम्बार भनिराखेका छौँ रविजीलाई, गृहमन्त्रीले स्टन्ट गर्ने होइन, कारवाही गर्ने हो भनेर भन्यौँ। तर उहाँले फाइल खोल्न लाग्दाखेरि बिचौलियाले, भनौँ न, नेपालको सरकार हेर्नुहोस् त कति कमजोर रहेछ, बिचौलियाले मध्यरातमा लगाएर दुईटा दललाई मिलाइदियो र अगाडि भइराखेको सरकारलाई गिराइदियो। हेर्नुहोस्, बहुमत त्यो सरकारसँग पनि थियो, बहुमत यो सरकारसँग पनि छ। त्यसकारण भरे मध्यरातमै फेरि कुनै बिचौलियाको कुरा या मुराद पुरा हुन नसक्ने देखियो भने यो सरकार पनि ढल्छ। त्यसकारण हामी चाहिँ के छ भने सरकारलाई जनताको सरकार बनोस्, लोकतन्त्रको सरकार बनोस् र नियामक निकायहरूलाई चाहिँ स्वतन्त्र रूपमा परिचालित गर्न सक्ने सरकार बनोस्, प्रजातन्त्रको रक्षा गरोस्, संविधानको रक्षा गरोस् र सबैभन्दा ठुलो जनताप्रति जवाबदेही बनोस् सरकार भनेर हामीले त्यो आग्रह गरिराखेका छौँ।
जस्तो आज एमालेलाई र जनतालाई भिडाएर काङ्ग्रेसले मजा लिइरहेको अवस्था हो,
हेर्नुहोस्, यो काम गर्नुहुन्न, त्यो गलत काम हो, यो गलत काम हो।
त्यो भइरहेको छ कि छैन अहिले?
मैले भनिसकेँ, नेकपा एमालेका साथीहरू जुन आन्दोलनमा ओर्लिनु भएको छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, महँगीका विरुद्धमा आन्दोलन गर्नुहोस्, सहकारी पीडितहरूको मुद्दालाई बोक्नुहोस्, आउनुहोस्, सहकारी पीडितको मुद्दा बोकौँ न, सरकारलाई न्याय दिए भनौँ न, किन दरबार मार्गमा गर्नु पर्यो, आउनुहोस् माइतीघरमा आउनुहोस्। त्यो सहकारी पीडित भनेको हाम्रो दाजुभाइ हुन्, तिनलाई न्याय दिलाउनु पर्दैन? यदि यो लोकतन्त्र हो भने आज पनि त्यहाँ सहकारी पीडितको नेताले भन्नुभयो 74 लाख सहकारी पीडित हुनुहुन्छ अरे। त्यसकारण म 74 लाख सहकारी पीडितलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरू ओर्लिनु पर्यो, उहाँहरूको रकम डुबेको छ भने, उहाँहरूको बचत डुबेको छ भने उहाँहरूको आवाज त दुर्गा प्रसाई बन्नुभयो। तर दुर्गा प्रसाईलाई अहिले छोपिएको छ, बाल्टीभित्र हालिएको छ, दुर्गा प्रसाई अहिले थुनामा छन् र त्यो मुद्दालाई हामीले पनि उठाइराखेका छौँ। तर पहिले त इमान्दारी त 74 लाख जसले बचत डुबाएका छन् तिनीहरू सडकमा आउने कि नआउने र सहकारी पीडितले न्याय पाउने कि नपाउने, त्यो चाहिँ 24 घन्टाभित्र सरकारले आफ्नो धारणा प्रस्तुत गर्नुपर्छ। नेकपा एमाले, नेपाली काङ्ग्रेसले सहकारी पीडितका बारेमा न्याय दिने कि नदिने त्यो कुराको धारणा चाहिँ 24 घन्टाभित्र सार्वजनिक गरोस् भनेर म जोरदार अपिल गर्न चाहन्छु।
सार्वजनिक गर्छ जस्तो लाग्छ रञ्जन सर?
त्यो गर्नुपर्छ। यदि जनता सर्वोच्च हो भने ती सहकारी पीडित जनता हुन् र तिनको रकम डुबेको जुन छ त्यसको सुरक्षा राज्यले लिनुपर्छ, त्यसको प्रतिवादी, त्यसको के अरे मौलिक अधिकार हो नि, सम्पत्तिमाथिको अधिकार
जस्तो तपाईँले अघि भन्नुभयो हाम्रो अघिल्लो सरकार हुँदाखेरि चाहे नारायण काजी होस् चाहे रवि लामिछाने होस्, उहाँको अरू पाटा छोडिदिउँ, तर पीडितहरूसँग सडकमै आएर माइतीघरमै आएर भेटेर तपाईँहरूको समस्या हामी सुल्झाउनतिर लाग्छौँ भनेर भनेको अवस्था थियो। उहाँहरू सडकमा आएर पीडितलाई भेटेको अवस्था पनि थियो, चाहे सहकारी पीडित होस् चाहे अन्य पीडितहरू हुन्। तर अहिले गृहमन्त्री नेपालमा गृहमन्त्री छन् कि छैनन् भन्ने नै थाहा छैन, यो किन हो यस्तो?
हो। र अघि मात्रै त्यहाँ हेर्नुहोस् है, गृहमन्त्रीसँग म माथि किन बर्बर दमन भयो, 8 जना साथीहरू म लिएर जान्छु, दुईटा वरिष्ठ अधिवक्ताहरूलाई मैले गृह मन्त्रालयमा बोलाएको छु भनेर कुशलव केसीजीले त्यहाँ भनिराख्नु भएको थियो सार्वजनिक रूपमा। हेर्नुहोस्, प्रहरीले रोकिराखेको छ। त्यसकारण यो कुन व्यवस्था हो के?
अहिले गृहमन्त्री छ कि छैन देशमा?
देशमा गृहमन्त्री छ कि छैन, देशमा सरकार छ कि छैन? अब यो व्यापक रूपमा बहस हुन्छ, भोलि माइतीघरबाटै बहस हुन्छ। मैले भनिसकेँ, रासोपा र नेकपा माओवादी केन्द्रका मित्रहरूलाई म आग्रह गर्छु, प्रचण्डलाई आग्रह गर्छु, म रविजी जेलभित्र हुनुहुन्छ, म जेलभित्रै आग्रह गर्छु के सहकारी पीडितको मुद्दा, सहकारी को बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? सबै पार्टीहरूले, सबै राष्ट्रिय पार्टीहरूले अब चाहिँ यो 24 घन्टाभित्र वक्तव्य निकालेर समर्थन गर्नेले समर्थन गर्नुहोस्, विरोध गर्नेले विरोध गर्नुहोस्।
त्यसो भए
म खुल्ला चुनौती दिन चाहन्छु पार्टीहरूलाई।
सरकार छैन भन्नुभयो, साइरन बजार खोज्नुपर्ने बेला आएको सरकार, त्यसो भए
होइन, सरकार भए मैले भनिहालेँ नि, तिनीहरूलाई दमन गर्ने हो सरकारले। सरकारले त न्याय गर्छु भनेर बोल्नु पर्थेन, गृह मन्त्रालयको प्रतिनिधि सडकमा जानु पर्थेन, गृहमन्त्री सडकमा जानु पर्थेन। नेपाली काङ्ग्रेसको गृहमन्त्रीहरूले प्रजातन्त्रको दुहाई दिने कस्तो किसिमको प्रजातन्त्र हो? सहकारी पीडितलाई दमन गरिदिने, 15जना 20जना प्रहरीले चाहिँ त्यसलाई त्यहाँ ठटाएर मार्न खोज्ने, अनि त्यसमाथि पनि छानबिन नहुने, यो बर्बर दमन भएको छ। हेर्नुहोस्, यो यातनाका बारेमा जतिसुकै हामीले भर्सना गरे पनि पुग्दैन। त्यसकारण म अमेरिका, भारत, चाइना, हाम्रा जुन मित्र राष्ट्रहरू छन्, हाम्रो जसको दौत्य सम्बन्ध छ, म त्यहाँ र त्यो सरकारलाई र त्यहाँका मानवाधिकार संस्थाहरूलाई म आग्रह गर्छु, यसमाथि चाहिँ अन्तर्राष्ट्रिय रूपमै पनि आवाज उठ्नुपर्छ। हिजोको दमनको म फेरि पनि घोर भर्सना गर्छु।
प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
प्रधानमन्त्रीज्यू, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कसैमाथि पनि राज्य शक्तिको प्रयोग गरेर दमन नगर्नुहोस्। तपाईँ लोकप्रिय बन्नुहोस्। तपाईँले यदि सहकारीलाई न्याय दिलाउनु भयो भने फेरि तपाईँको आरम्भ हुन्छ कि अर्को एउटा युगको आरम्भ हुन्छ। तपाईँ एउटा राष्ट्रिय सहमति निर्माण गर्नुहोस् यो देशलाई समृद्धि र विकासको पाटोमा लानका लागि र भ्रष्टाचारहरूबाट मुक्त हुनुहोस्। उहाँले बोल्नु भएको छ म गर्दिनँ, म सहन्न भनेर। त्यो वातावरण त देखिनु पर्यो नि त व्यवहारमा। त्यसकारण म केपी ओलीजीलाई बिचौलिया र तस्करहरूको घेरामा उहाँ हुनुहुन्छ भने म आग्रह गर्छु, पहिले हामी सँगै आन्दोलनमा हिँड्या मित्र पनि हो, म एकदम विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, नाम कमाउनुहोस् केपी ओलीजी, नाम कमाउनुहोस् र जनताका पक्षमा निर्णय गर्नुहोस् र फेरि एकचोटि यो देशको बा बन्ने प्रयत्न गर्नुहोस्। तपाईँलाई शुभकामना।
हस् त, यहाँको समयलाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।